कम्प्युटर मोह। 2068 सालको पहिलो आमरण अनसनपछि काठमाडौँ आएका बेला दिदीका छोराछोरीले फेसबुकबारे जानकारी गराएका थिए। उनीहरूले फेसबुकमा पेज बनाएर अनसन बसेको कुरा देश विदेशसम्म पुर्याउन सकिने कुरा बताएर मलाई निकै उत्साहित बनाएका थिए। उनीहरूका कुरामा स्वाभाविक रूपमा चासो उत्पन्न भयो। उनीहरूले नै पहिलो पटक इमेल बनाएर फेसबुक खोलिदिएका थिए। रविन्द्र मिश्र लगायत केहीलाई साथी पनि बनाइदिए। साथी कसरी बनाउने, कसरी साथीहरूमाझ आफ्ना कुराहरू राख्ने भन्ने कुरा सिकाए। मैले पनि बिस्तारै सिक्दै गएँ। मोबाइलमा रोमनमा अलिअलि लेख्थेँ। सानैदेखि मलाई कम्प्युटर सिक्ने ठुलो रहर थियो। कुनै बेला बुटवल जाँदा म पनि कम्प्युटर सिक्ने भनेकी थिएँ। नेतागिरीमा व्यस्त आमाले हातै नचाएर भन्नुभयो, अङ्ग्रेजी जान्नुपर्छ, तैँले कहाँ सक्छेस्? मेरो रहर पुरा हुन सकेको थिएन। झाजीलाई पनि धेरै पटक अनुनय विनय गरेकी थिएँ। उनले पनि नपढेकाले यो सिक्न सक्दैनन् भनेर पन्छाएका थिए। दुवै पटक मन उदास बनेको थियो, तर मन भने मरेको थिएन। सुरुको काठमाडौँको बसाइमा यो सिक्न समय निकाल्न सम्भव होला जस्तो लाग्यो। केही ठाउँमा गएर यसबारे बुझेँ। धेरै जसोले साक्षरलाई यो सिकाउन सम्भव छैन भनेका थिए। तैपनि आश मरेको थिएन। कहीँ कतै गएको बेला अरूले टाइप गरेको देख्दा रहरहरू सलबलाइरहन्थे। भक्तपुर नपा 16 मनहरा फाँटमा डेरा गरी बस्दा घरबेटीकी बहिनी सङ्गीता थापाको सानो ल्यापटप सुमसुम्याउन पाएँ। उनलाई नेपाली टाइप गर्न आउँदैन रहेछ, तैपनि खोल्ने तरिका सिकाइदिन भने। मैले पहिलो पटक ल्यापटप छोएको भनेको त्यही नै थियो। उनले खोल्ने बन्द गर्ने तरिका सिकाइन्। उनले काम गर्दा हेरेर बस्थे। दसैँ तिहार चाडपर्व मधेसमा पहाडको जसरी मनाउँदैनथे। अर्घाखाँची, बुटवल र काठमाडौँमा त्यति धेरै आफन्त हुँदाहुँदै पनि मेरो जीवन टुरो जस्तो थियो। त्यसैले मलाई चाडपर्वको खासै महत्त्व रहँदैनथ्यो। सुरु सुरुमा वर्षहरूमा त आँखाबाट बलिन्द्र आँसुका भेल बग्थे, तर पछि पछि भने बानी परेको थियो। सङ्गीताजी मभन्दा 2 वर्षले जेठी भए पनि उनले मलाई दिदी भनेर सम्बोधन गर्थिन्। दसैँ तिहारको बेला थियो। उनी आफ्नो आमाको घर इमाडोल जाने भइन्। जानुअघि उनले मलाई भनिन्, दिदी लिनुहोस् ल्यापटप, यस मौकामा सिक्नुहोला। उनले आफ्नो ल्यापटप मेरा लागि छाडेर गइन्। त्यसबेला मलाई ढुङ्गो खोज्दा देउता मिले सरह भयो। मैले साइबरबाट नेपाली अक्षर भएको किबोर्डको प्रिन्ट लिएर आएँ। एक हप्तामा अक्षरहरू पत्ता लगाएँ। बिस्तारै टाइपिङको गति बढाउँदै गएँ। सङ्गीताजी आउँदासम्म म राम्रोसँग टाइप गर्न सक्ने भइसकेकी थिएँ। आफ्नै ल्यापटप हुने हो भने रातिको समय उपयोग गरेर तीव्र गतिमा टाइप गर्न सक्छु भन्ने आत्मविश्वास लाग्यो। लगत्तै मैले झाजीलाई ल्यापटप किनिदिन अनुरोध गरेँ। सुनेर एकछिन त बम्किए, तैपनि अनुरोध गर्न छाडिनँ। त्यसबेला उनीसँग राम्रै सम्बन्ध थियो। निकैचोटिको आग्रहपछि 2069 माघमा रु 50,000 पठाएँ। फागुनमा आमरण अनसनको तयारी हुँदै गर्दा एचपी कम्पनीको ल्यापटप 42,000मा खरिद गरेँ। अब मलाई टाइप सिक्न कुनै समस्या भएन। सुरुमा आफ्नो जीवनका भोगाईहरू टिपोट गरेर राख्ने र कुनै दिन पुस्तक बनाउने सोच पलायो। ल्यापटपमै फेसबुक चलाउन सिक्नका लागि मलाई नेटको आवश्यकता थियो। यो समस्या तारानाथ दाहालले टारिदिनु भयो। एक दिन उहाँले फ्रिडम फोरमको कार्यालयमा बोलाएर रु 2500 दिनुभयो। त्यसैबाट मैले स्काइपको डिभाइस खरिद गरेर नेट जोडेँ। सुरु सुरुमा फेसबुकको पेजमा लेख्दा नेपाली र अङ्ग्रेजी लेख्न आउँदैनथ्यो। जोडजाड गरेर रोमनमा लेख्थेँ। गल्ती भए पनि लाज मानिनँ। तर यो असहजता लामो समय रहेन। मलाई श्री कमल द्विवेदी सरले संस्कृत युनिकोडमा नेपाली लेख्ने तरिका सिकाउनु भयो। यसबाट सिधै नेपालीमा लेख्न मद्दत गर्यो। फेसबुकमा पनि नेपालीमा आफ्ना कुराहरू लेख्न सजिलो भयो। फेसबुकले देश विदेशमा रहेका साथीहरूसँग परिचित हुने निकै ठुलो मौका जुरायो। पटक पटकका कार्यक्रमहरूमा फेसबुकको माध्यमबाट नै साथीहरूको आर्थिक सहयोग जुट्न थाल्यो। 2071 सालमा श्रीमानले अभियान र श्रीमान रोज्ने प्रस्ताव राख्दा आफू आर्थिक स्थितिमा निकै नाजुक भए पनि मैले अभियान नै रोजेँ। त्यसमा मलाई फेसबुकबाट परिचित भएका साथीहरूले साथ र सहयोगले ठुलो हौसला दियो। त्यसपछिका दिनमा पनि फेसबुकबाट परिचय भएका साथीहरूले मलाई निकै ठुलो गुण लगाएका छन्। भ्रष्टाचार मुक्त समाज निर्माणको बाटामा निरन्तरता दिएर त्यो गुणको ऋण चुक्ता गर्ने सोच बनाएकी छु। अब म संस्थागत आबद्धताको कुरा गर्छु। म आबद्ध भएको पहिलो संस्था सुशासनका लागि भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति थियो। यो संस्था दर्ता गराउन गोगो फाउन्डेसनका संस्थापक अध्यक्ष केदार खड्काले प्रस्तावित विधानको सिडी दिएर सहयोग गरेका थिए। 2069 जेठ 2 गते कञ्चन शाहको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालय महोत्तरीमा संस्था दर्ता गरियो। संस्था दर्तापछि गाउँ गाउँमा भ्रष्टाचार विरुद्ध कार्यक्रमहरू गरियो। सूचना सङ्कलन गर्ने तालिम तथा प्रशिक्षण दिने कामहरू भइरहेका छन्। यस संस्थामा राष्ट्रिय अभियानकर्ता मध्येबाट श्यामलाल शाह र म आबद्ध छौँ। दोस्रो संस्था सुशासन अभियान नेपाल हो, जसमा म अभियानकर्ताको रूपमा काम गर्दछु। तेस्रो संस्था अनाथ बालबालिका संरक्षण कोष परिवार हो, यसमा म अभियन्ताको रूपमा काम गर्दछु। चौथो संस्था फाइभ युथ फाउन्डेसनको अन्तर्राष्ट्रिय सल्लाहकार बोर्डको सद्भावना राजदूतको मानार्थ सदस्यता नियुक्ति भएकी छु। यस संस्थाले वातावरण, जलवायु परिवर्तन सम्बन्धी कार्य गर्दछ। पाँचौँ संस्था शारदा फाउन्डेसन हो। त्यसमा म आजीवन मानार्थ सदस्य तथा संरक्षक छु। यो संस्था रतनबहादुर चन्दको अध्यक्षतामा दर्ता भएको छ। उक्त संस्थाले भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा काम गर्दछ। भ्रष्टाचार विरोधी अभियानमा 50 जिल्लाबाट साथीहरू अभियानमा आबद्ध भए पनि देश विदेशमा रहेका नेपाली साथीहरूको सहयोगबाट अभियान चलिरहेको छ। मेरो खाने बस्ने तथा सूचना माग र प्रमाण सङ्कलनका लागि पनि साथीहरूको सहयोगबाट नै हुन्छ।
नेपालमा न्याय मर्यो भन्ने कार्यक्रमको वार्षिक तिथि परेको दिन 2072 माघ 18 गते धोबी खोलाको किनारमा अभियानकर्ताहरूका साथ पिण्ड बनाई वार्षिक श्राद्धको कार्यक्रम गरिएको थियो। 2072 साल वैशाख 12 गते बिहान शिक्षाचन्द्र आचार्य र म ललितपुर जिल्लाको बागडोलमा सूचनाको हक सम्बन्धी कार्यक्रम र ललितपुर जिल्लामा सुशासन अभियान नेपालको जिल्ला समन्वय समिति गठनको सिलसिलामा राजन खड्कालाई भेट्न गएका थियौँ। त्यहाँ कुरा गर्दै गर्दा नजिकै बागडोल 4मा अलकत्रा पकाउने कारखाना राखेर प्रदूषण फैलाई नागरिकलाई सताउँदै आएको कुरा निस्क्यो। त्यहाँका नागरिक र उक्त कारखानाका मालिक बीच निकै लामो समयदेखि हुने गरेको विवादको बारे जानकारी पायौँ। सूचनाको हक प्रयोग गरी उक्त कारखाना बन्द गराउनका लागि हामीले सहयोग गर्ने समेत बाचा गरेर फर्क्यौँ। हामी त्यहाँबाट कार्यालय फर्कँदा बिहानको 10 बजेको थियो। पहिले किचनमा चामल भिजाएर बिहान नुहाएर त्यत्तिकै छाडेका कपडा धुन बाथरुम पसेँ। कपडामा साबुन लगाई पखाल्न खोज्दा निकै ठुलो झट्का महसुस भयो। म टोयलेटतिर ढलेँ। हातमा चोट लाग्यो। फेरि उठेर बाहिर जान फेरि लडेँ। एकछिन त के हो के जस्तो लाग्यो। हतार हतार बाहिर निस्कन ढोका खोल्न पुगेँ, तर भित्रबाट ताल्चा लगाएको उक्त ढोका खुलेन। हातमा साबुन लागेको कारणले जति पटक प्रयास गरे पनि खुलेन। नजिकै सुतीको सुक्खा कपडा थियो, त्यसैले हतारमा ताल्चा घुमाएँ अनि ढोका खोलेर बाहिरिएँ। बाहिर पुग्दा धेरै मानिस सडकमा आएर रोई कराई गरिरहेका थिए। एउटी बुढी आमा सानो बच्चो समाएर रोइरहनु भएको थियो। उहाँलाई सम्झाउन पुगेको छु। मलाई पनि रिङ्गटा लागिरहेको थियो। के गरौँ कसो गरौँ भयो। उल्टी होला जस्तो भएको थियो। साथमा मोबाइल पनि थिएन। कोठासम्म जाने हिम्मत पनि गरिनँ। बागमती नदी किनारतर्फ लागेँ। त्यही बेला भूकम्पको फेरि अर्को झड्का आयो। मानिसहरू थप आतङ्कित भए। केही क्षणपछि धरहरा खसेर 175 जना मानिस मरे रे भन्ने हल्ला सुने। अन्यत्र पनि क्षति भएका खबर धमाधम आउन थाले। सुन्धारा गएर केही सहयोग गर्न पो सक्छु कि भन्ने लाग्यो। मानिसहरू घरभित्र पस्न डराइरहेका थिए। मैले चाहिँ जे त होला भन्ने सोच्दै कोठामा गएर कपडा बदलेँ। झोलामा क्यामेरा र पानीको बोतल बोकेर सुन्धारातिर हिँडेँ। गोजीमा जम्मा 50 रुपियाँ मात्र थियो। खाएको केही थिएन। देशमा यति ठुलो विपत्ति आएको छ, किन खान पर्यो र? एक दुई छाक नखाँदा नै हुन्छ भन्ने लागेर कोठाबाट बानेश्वर चोकमा पुगेँ। चोकमा घरबाट बाहिर भाग्नेको नै भिड थियो। निजी वाहनहरू चले पनि यात्रु बोक्ने गाडीहरू चलिरहेका थिएनन्। यताउता नहेरी पैदलै सुन्धारा पुगेँ। धरहरा ढलेको थियो। एम्बुलेन्स र पुलिसका गाडी मात्र आवतजावत गर्दै थिए। मानिसहरूको घुइँचो थियो। भित्र कसैलाई पनि जान आउन दिएको थिएन। त्यसपछि घुम्दै वीर अस्पताल पुगेँ। अस्पतालबाट हतार हतार बिरामी बाहिर निकालिरहेका थिए। दरबार हाई स्कुल पुगेँ। त्यहाँ पनि भत्किएको रहेछ। अनि रत्न पार्क घुम्दै पैदल पुनः बानेश्वर हुँदै सिभिल अस्पतालमा गएँ। केही सहयोग गर्न सक्छु कि भन्ने लाग्यो। जहाँ पनि प्रहरीको नै भिड थियो। बाहिरको मानिसलाई सहयोग गर्न दिन चाहिरहेका थिएनन्। त्यहाँ हेर्दा गर्दा एक डाक्टरले एक बिरामीलाई इन्जेक्सन लगाउन सहयोग मागे। म सहयोग गर्न गएपछि पुलिसले पनि रोकेन। त्यहीँका गार्ड, नेपाल प्रहरी तथा बिरामीका अभिभावकहरूको साथमा बिरामीलाई बाहिर खुल्ला चौरमा सार्ने काममा सघाएँ। दिनभर भूकम्पका झट्काहरू आइरहेका थिए। त्यसपछि संसद भवनमा थप मानिसहरूको सहयोगार्थ पुगेँ। साँझमा कोठा फर्केँ, तर सबैले कोठामा नजानुस् भनेर रोके। मेरा लागि सुरक्षित ठाउँ अरू थिएन, त्यसैले कोठामा नै बसेँ। रातिमा पनि कोठामै बस्ने निदो गरेँ। साँझतिर टहलिन निस्केँ। सडक चौर जताततै मानिसै मानिस थिए। जताततै अनिश्चयको त्रास मात्र। रातको 9 बजे कोठा पसेँ। घरबेटीले भने, रिक्स हुन्छ, हिँड्नुहोस्, हामीसँग पार्टी प्यालेसमा जाउँ। तर मैले मानिनँ। बरु मसँग भएका मेट्रेस र दुईवटा कम्बल घरबेटीलाई दिएर पठाएँ। रातभर भूकम्प जाने आउने गरिरह्यो। करिब रातको 2 बजे फेरि कोठाबाट बाहिरिएँ। रातभर यताउता डुलेर नै बिताएँ। पहिलो आएको भूकम्पले त बचे, तर पटक पटकको झट्काको कारण छाती दुख्न थाल्यो। श्वास फेर्न पनि गाह्रो भइरहेको थियो। यही समस्याका कारण भोलिपल्टदेखि एक्लै कोठामा बस्ने आँट गर्न सकिनँ। भक्तबहादुर भण्डारी सरसँग केही पैसा सहयोग मागेँ। त्यही पैसाले आवश्यक सामान खरिद गरेँ। खानपिनका लागि भने घरबेटीले मलाई कहिले छुटाएनन्। रातभर बाहिर बस्ने, दिनभर सहयोगमा जुट्ने गर्न थाले। विवेकशील नेपालीका युवाहरूले स्वयंसेवामा खट्न इच्छुक भएकाहरूको नाम र फोन नम्बर टिपिरहेको देखेँ। मैले पनि त्यही नाम टिपाएँ। त्यस अवधिमा कहिले सेतो धुलो पाउडर त कहिले फिनेल पानी छर्न गङ्गबुदेखि खुल्ला मञ्चसम्म पुगेँ। एक दिन दिनभर खुल्ला मञ्चमा फोहोर प्लास्टिक तथा कागजका टुक्रा उठाउने काम गरेँ। एक दिन खुल्ला मञ्चमा टोयलेट खन्ने काममा मद्दत गरेँ। भक्तपुर र ललितपुरतिर पनि कति क्षति भएको रहेछ भनेर घुमी भ्याएँ। भूकम्पको पराकम्पन आउन अलिक कम भएपछि राहत वितरण गर्न बाहिर जिल्ला जाने तयारी गर्न थालेँ। 27 गते अनाथ बालबालिका संरक्षण कोष परिवारको सदस्य भएको नाताले म पनि उक्त टिमका साथमा सिन्धुपाल्चोकको कदमबास तथा भैँसे लगायतका ठाउँमा राहत लिएर गएँ। मलाई छाती दुख्न छाडेको थिएन। बाहिरको अवस्था देखेर भुलिन्छ भन्ने लाग्यो। उपचार गराउनपट्टि लागिनँ। यता घरबेटीले आफ्नो समस्या बताएर फ्ल्याट छाडिदिन आग्रह गरिरहेका थिए। सहरभरि घर भत्केका बेला कोठा कहाँ पाउनु, जस्तो पाए पनि बस्ने भन्ने ठानेर त्यही नजिकै निकै महँगो एक किचन र एक कोठा 7,000 पाएर त्यही सरेँ। Israel, Malaysia, German, Saudi Arab, Korea, Bharat लगायतबाट तथा स्वदेशमा बुटोल लगायतका ठाउँहरूबाट साथीहरूले रकम सङ्कलन गरी पठाउनु भयो। उक्त रकमले काठमाडौँमा 50वटा कम्बल, 100 दर्जन कापी र 300 प्रति कलम खरिद गरियो। सोलुखुम्बुको दुधकुण्ड नपा भित्ता खर्कमा 50 घर परिवारलाई त्यही खरिद गरेर राहत वितरण गरियो।
त्यहाँ हामीले प्रत्येक घरलाई 30 किलो चामल, 1 किलो नुन, 1 लिटर तोरीको तेलका साथै वृद्ध वृद्धालाई कम्बल र स्कुले विद्यार्थीलाई कापी कलम वितरण गरेका थियौँ। स्वयंसेवामा खटे पनि मेरो व्यथा कम भएको थिएन। भूकम्पको धक्कापछि श्वास लिन गाह्रो हुने, बेसरी छाती दुख्ने भयो। सहन गर्न गाह्रो भएपछि शहीद गङ्गालाल हृदयरोग केन्द्र पुगे। भूकम्प अवधिभर जाँचका लागि खासै कुर्नुपर्ने थिएन। आफ्नो उपचारको बारे भने र औषधि दिल्लीको खाइरहेको जानकारी दिएँ। डाक्टरले उतै सम्पर्क गर्न भने। त्यहाँबाट फर्केपछि पनि छाती दुख्ने समस्याले सताउन छाडेन। सहन गाह्रो हुन थाल्यो। यो कुरा साथीहरूलाई जानकारी गराएँ। इजरायलबाट इन्द्र श्रेष्ठ सरले रु 20,000, भीमा नेमाङले रु 5,000, रामकृष्ण घिमिरेले साउदीबाट रु 5,000, सरगम श्रेष्ठले भक्तपुरबाट रु 2,000 र नेत्रबहादुर साई कालीकोटेले रु 5,000 आर्थिक सहयोग गर्नुभयो। सङ्कलित 37,000 रुपियाँ लिएर 2072 असार 9 गते कालीकोटका अभियानकर्ता नेत्रबहादुर साईको साथमा नेपालगञ्जको बाटो हुँदै दिल्ली पुगेँ। दिल्लीको लाजपत नगर स्थित मेट्रो अस्पतालमा मुटुको जाँच भयो। त्यहाँका डाक्टरले मुटुको भल्भ खराब भएको र यो बढेको खण्डमा मात्र अपरेसन गर्नुपर्ने तर रोकथामका लागि जीवनभर औषधि खाइरहनु पर्ने कुरा बताए। दिल्लीबाट कञ्चनपुरको दोधारा चाँदनी अर्थात् मेरो जन्मस्थल हुँदै फर्केर आएँ।